आज चाहिँ नयाँ वर्ष 2083 साल, के अरे 2082 साललाई बिदाई गर्दै आज 83 सालमा हामी बेनस्ताल घुम्ने भनेर आएको। यस्तो मेला छ भनेर हामीलाई थाहै थिएन, तर आज बेनस्तालमा चाहिँ मेला रहेछ। हामी भर्खर आइपुगेको, पानी पर्ला जस्तो भयो। बेलुका बेलुका छोरा निदाएर यहाँ बोकेको, यहाँ त पुरै रातो भएछ पकिले बोकेर।
किनेको मम्मी माछा सामान हाल्न छैन।
है
होइन, वो भरे भरे घर लाने, घर गएको हेर्ने।
ल माछा समात्ने हो कि भरे?
हामीले मासु पहिले किनिसक्यो।
मजाले दादाले फुपूले समातिदिन्छ है आरुष।
हामीले माछा त पहिले किनिसक्यो।
यी तोले हाल बिना का पाउरी यान रोटो दियाला डरे।
छोरो निदाएर हैरान गरेर बोकेर यहाँ रातै भइरहेछ गाइस।
माछा त पहिले किनिसक्यो।
आज बेला रहेछ हौ, मान्छेको भिड यस्तो भइरहेको छ। यत्तिकै जाऊँ भनेको, यत्तिकै जाऊँ भनेर आएको।
गोर पन्नलो अनि गोबी आँखा आँखा।
यत्तिकै जाऊँ भनेर आएको त आज यस्तो मेला रहेछ गाइस। बेनस्ताल, पोखरा बेनस्ताल लास्टै गाह्रो हुने गरी आयो म त, छोराले निदाएर डेन्जर गाह्रो भयो। छोरा अहिले माथिसँग हिँडिरह, नन्द भन्छ। मान्छेको भिड यस्तो छ गाइस, मेला रहेछ, यस्तो भिड छ मान्छेको। डुङ्गा चलाइरह। कता गयो ए हाम्रो गाइस? म त कता गयो भनेर खोज्दै खै आरुष, ल यहीँ खिच्ने हो। हो त्यहाँ बेनस्ताल देखिने मान्छे यस्तो भिड है आमा।
यसलाई के खिचिदिए ल पहिला आमा रहेछ।
फोटो खिच्ने भनेको हाम्रा गाइजहरू फोटो खिच्ने पालो पनि पाएको छैन। बेनस्तालको माछा छोरालाई पछाडि पकिले बोकेर आएको, यहाँ यस्तो गाँठो परेर यहाँ रातो भएछ गाइस। मान्छेको भिड यस्तो छ। 2083 नयाँ वर्षको दिनमा आज बेनस्तालको माहौल यस्तो छ गाइस, मान्छेको भिड। आमामामा, हामी त यत्तिकै घुम्न आएको, मान्छे यस्तो भिड रहेछ।
सेतो भएर नदेखेर।
आरुष त्यता नजाऊ।
आरुषलाई मात्रै
बेनस्ताल मान्छेको हुल, आमामामा यस्तो भिड छ आज 2083 1 महिना 1 गते नयाँ सालको दिनमा यस्तो भिड छ। हावा चलिरहेछ, पानी पर्ला जस्तो भइरह, डुङ्गा चढिरहेछ, यस्तो भिड छ। हेलो गाइज, आज चाहिँ बेनस्तालमा यस्तो छ मान्छे, पानी पर्न लाग्यो, हावा उडिरहेछ, पानीको छाल बगिरहेछ बेनस्तालमा, हावाले यस्तो भएर।
हो झिक्री पसेलाई के चरी आएको थियो अरे आरुषलाई आज हावाले नि ऊ यहाँ खेलेको त्यो ताललाई सोध्नुपर्छ त्यो
बाई गाइज, अब चाहिँ हामी फर्किन्छौँ, ब्याट्री लो भइसक्यो, अब चाहिँ घर फर्किने हो।
एकचोटि त्यो कालेलाई।
बाई बाई गाइज, अब चाहिँ हामी घरतिर लाग्नेछौँ। मोबाइल पनि स्विच अफ भइसक्यो, पानी पर्ला जस्तो भएको, मान्छे सबै गइसक्यो अहिले त, अहिले सुनसान भइसक्यो, फेरि घाम लागेछ।